यसरी उहाँको यसरी पानी अर्कोतिर पठाउँदैछन् है। यसरी ल ल है ल, तर्यो तर्यो तर्यो। अब यो पानी लगभग यता तरिसक्यो है। ल है ल, तर्यो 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 त नि। ए ल बगाउँछ है बगाउँछ, तर्यो तर भर्खरै यसरी झर्दियो। ल हेर्नुहोस् है त, यसरी पानी झरेकै झरेको छ। यो घरलाई एकदमै यहाँ घर चाहिँ लान लागिसकेको छ र यो घर मात्रै नभएर यो घर त झन् लगि नै सकेको छ। देखिराख्नु भएको छ हजुर, आधी लगिसकेको छ यहाँनिर, यसरी भत्काएर लगिसकेको छ है त। देखिराख्नु भएको छ हजुरहरूले, यो अवस्था यस्तो छ है त।
यो अवस्था गम्भीर गम्भीर हेर्नु त।
अवस्था ल एकदमै गम्भीर अवस्था, गम्भीर अवस्था। यहाँनिर बग्गिन लागिरहेछ, घर पनि लान लागेको छ। ल हेरौँ है त, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो घर त लगि नै सकेको छ, देखिराख्नु भएको छ। हेर्नुहोस्, पक्कै पनि देखिराख्नु भएको छ यहाँनिर यसरी पारिने कार्य भइरहेको छ र यो चाहिँ देखिराख्नु भएको छ नेकपा माओवादी नेता सन्तोष लिम्बु चाहिँ यसरी खोलाको बिचमा बसेर यसरी एउटा पानीको हाहाकार भए पनि यसरी पानीको हाहाकारमा पनि यसरी गाउँठाउँलाई बचाउनुपर्छ भन्ने नाराको साथ उहाँले जेसिबी लगेर उहाँ आफै स्वयं खोलाको बिचमा यसरी बसिरहनु भएको छ। र पक्कै पनि यहाँको एकदमै ठुलो बाढी आयो भने उहाँलाई कसरी कुन तरिकाले बाँच्न सक्छ भनेर देखिराख्नु भएको छ। र यस्तो बाढी पहिरोमा पनि यसरी उहाँ यसरी यो खोलामा बिचमा बसिरहनु भएको छ, देखिराख्नु भएको छ। यता पनि खोला उता पनि खोला, र बिचमा यसरी यो जेसिबीलाई यसरी खन्नुपर्छ भन्ने विषयमा उहाँले देखाइरहनु भएको छ। पक्कै पनि हजुरहरूलाई प्रत्यक्ष प्रसारण यो अनलाइन मिडियाको तर्फबाट हजुरहरू समक्ष प्रसारण गरिरहेको छ। र पक्कै पनि हेर्नुहोस्, अहिलेको विषयमा यो पानी यत्तिकै ठुलो बहल बगिरहेको छ र ठुलो ठुलो पानी बढिरहेको पनि छ। र उहाँले बिचमा यसरी बसेर उहाँले यो एउटा यहाँको जनता समक्ष यहाँको यसरी घरहरू यसरी भत्किरहेको छ र यसरी यो घर भत्किएको यसलाई चाहिँ पानीलाई चाहिँ उता कुलो खट्नको लागि चाहिँ यहाँ उहाँले यसरी यो हाम्रो जेसिबी लगाएका छन्। यहाँनिर यसरी उहाँ चाहिँ यसरी आफ्नो ज्यान जोखिममा राखेर यसरी पानी त्यो गर्दैछ। जेसिबीलाई राखेर उहाँले पानीमा यसरी त्यो गरिरहनु भएको छ। पक्कै पनि हजुरहरूलाई यो कार्य के भन्न चाहनुहुन्छ, हजुरहरूले एकचोटि यो कार्यलाई कस्तो लाग्छ कमेन्ट गरेर सहायता गर्नुहोला र सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यस्तो बाढी पहिरोमा पनि उहाँले यसरी यहाँनिर
खै पानी पर्दैन जस्तो लागेन खै।
यसरी यहाँ जेसिबी लिएर खन्दै हुनुहुन्छ। उहाँ पनि यहाँ खोलाको किनारमा यसरी उयो गरिरहनु भएको छ। र पक्कै पनि डेन्जर छ यहाँ, अब बिचमा पानी जाने ठाउँ पनि छैन। र पनि उहाँले यसरी गर्नुभएको छ।
के भयो के भयो भन्न भन भन।
यसरी पानीको बिचमा यसरी बसिरहनु भएको छ उहाँ। र पक्कै पनि उहाँको यो कार्यलाई के भन्न चाहनुहुन्छ हजुरहरूले एकचोटि सरासर हजुरहरूले एकचोटि कमेन्ट र सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो पानीमा तर्न सक्दैन होला पानी
अनि तल्लोबाट आउँछ भन त, आउँदा त।
यसरी देखिराख्नु भएको छ। यहाँनिर यत्तिकै ठुलो बाढी आइरहनु भएको छ। पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले यस्तो बाढी पहिरो कहिले देख्नु भएको थिएन होला हजुरहरूले, यस्तो ठुलो बाढी पहिरो यो पानीले बगाउन लागिरहेको छ। यहाँ एकदमै जोखिमको अवस्था यसरी यसलाई चाहिँ ऊ भत्किँदैछ, भत्किँदैछ, भत्किरहेछ, भत्किँदैछ यहाँ उहाँ चाहिँ पानीको बिचमा बसेर उहाँ चाहिँ एउटा नेकपा माओवादीको नेता हुनुहुन्छ। उहाँ चाहिँ यसरी पानीमा पानीलाई पनि कस्तो लाग्छ हजुरलाई? जेसीबीलाई बोलाउनु न, जेसीबीलाई बोलाएर आउनु न। डेन्जर अवस्थामा छ, पानीको बिचमा बसेर भए पनि यसरी जस्तै यहाँको नाजुक देखियो। अब यहाँ पानी यसरी परिने कार्य भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। र यस्तो यो पानीलाई अब तराउने कार्य भइरहेको छ। भयो अब गयो गयो गयो, पऱ्यो पऱ्यो। र अब यस्तो डेन्जर हेर्नुहोस् है, यो पानीलाई जेसिबी नै आधी डुबिरहेछ, देखिराख्नु भएको छ हजुरहरूले। पानीलाई उता यहाँदेखि उता अर्को ठाउँमा लाने कार्य भइरहेको छ पानीलाई। पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले। यो कार्य चाहिँ एकदमै यहाँको घरलाई जोगाउनका निमित्त यहाँ यसरी भइरहेको छ कार्य। पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले। यो कार्य एकदम राम्रो कार्य। जस्तै यो जेसिबीले गर्दाखेरि यो पानीले भित्तातिर खन्न नसकिने बनाएको छ। पक्कै पनि यहाँहरू समक्ष अब चाहिँ पानी अघिको भन्दा अलिकति उता बढी जान थालेको छ र यता चाहिँ अलिकति कम भएर चाहिँ यहाँनिर चाहिँ पानीको त्यो भइरहेको छ। देखिराख्नु भएको छ हजुरले। यहाँ यस्तो हेऱ्यो, अब यसरी यता खनेपछि त्यो पानी चाहिँ उता जान्छ, त्यसैले यो पानी खनेर उता पठाउँदैछन् है। देखिराख्नु भएको छ, यस्तो डेन्जर छ है हजुरहरू समक्ष। यहाँ मैले प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेको छु, देखाइरहेको छु प्रत्यक्ष रूपमा हजुरहरूलाई। पक्कै पनि हजुरलाई कस्तो लाग्छ यो भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अघिको भन्दा यहाँ चाहिँ धेरै पानीहरू अब उता गइसकेको छ। र पक्कै पनि अब चाहिँ यहाँको पानी यता छेकेर यता पठाउने कार्य हुन्छ होला जस्तो लागिरहेको छ। पक्कै पनि यसरी ल अब यसरी खनेकै खनेको छ, हेर्नुहोस् है, देखिराख्नु भएको छ। यसरी हजुरहरूलाई कस्तो लाग्छ, जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि हजुरहरूको साथ सपोर्ट पनि सधैँभरि रहनेछ हामी। साथसाथ तपाईँहरूको एक सेयरले यहाँको एउटा घटनाबारे हजुरले जानकारी पाउन सक्नुहुनेछ। देखिराख्नु भएको छ यहाँले यस्तो घटना भइरहेको छ र यहाँ चाहिँ घर पनि बगाउन लागिरहेको छ र तत्कालीन हामीले कल गरेर यहाँनिर चाहिँ यसरी जेसिबीको उपलब्ध गराएका छौँ र जेसिबी उपलब्ध गराएर माओवादी केन्द्रका सन्तोष लिम्बूज्यूले उहाँले यहाँ उहाँ पनि खोलाको बिचमा उहाँ पनि आफ्नो ज्यानलाई जोखिम राखेर कार्यहरू गरिरहेको छ। देखिराख्नु भएको छ हजुरहरूले प्रत्यक्ष रूपमा। जस्तै यो घर यसरी भत्किरहेछ, आधी गइरहेको छ। पक्कै पनि हजुरहरू समक्ष यो घरलाई जोगाउनका लागि नै पानी यता तराउने कार्य भइरहेको छ। पक्कै पनि हजुरहरू समक्ष यो कार्यलाई हजुरहरूलाई राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला र यति राम्रो लागे हजुरले सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हजुरहरू समक्ष यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
होला त डोजर, के लाग्छ तपाईँलाई?
अब बढेको बढेको छ, पानी परेको परेको छ।
बाढी बढेको बढेको छ, पानी परेको परेको छ,
अब यसो डोजरले अलिअलि त्यहाँ खोस्रिदियो भनेदेखि यहाँ पानी अलिकति घट्यो भनेदेखि यसो लगाउन राम्रो हुन्छ, लगाउँदा हुन्छ।
लगाउन सफल भएन। केही आश हुन्थ्यो होइन?
अब अहिले के गर्ने, केही
बाढी खोला काटेको काटेको छ, भित्ता काटेको, पहिरो झरेको झरेको छ होइन?
जस्तै यसरी बाढी पहिरो आइरहँदाखेरि हजुरहरूको घर नजिकमा यसरी अब घर लान सक्ने सम्भावना पनि धेरै देखियो। हजुरको मनहरू कतिको ढुकढुकी बढिरहेको छ?
बढिरहेको छ नि। अब कति लगानी गरेर कहाँ हरेक दुःख गरेर के गरेर अब यसो यसो झुप्रा झुप्री बनाएर अब बसिएको छ।
हजुर
अब कहाँ जाउँ, केही छैन, नभएपछि के गर्ने?
हजुर, एकदम एकदम।
जस्तै हजुरहरूको ढुकढुकी धेरै बढिरहेको छ होइन?
बढिरहेको छ। अब के गर्नु,
जस्तै स्थानीय सरकारले के गरिदिए राम्रो हुन्थ्यो यो ठाउँ, यो यस्तो अवस्थामा?
अब यसलाई त तटबन्धन दह्रो बनाइदिएदेखि हुने थियो भन्थ्यौँ हामी त। अब खै के गर्ने
अहिले चाहिँ जब बुढ भयो राति तब बुढी ताती भने जस्तो भइरहेछ होइन?
साथी, अब जब खोला आएपछि अनि त्यहीँमाथि जाली थुपारो स्वात्तै लगिदिन्छ। हिउँदामा कसैले यहाँ ठाडो कान लाउँदैनन्। यहाँ यो गर्नुपर्छ भनेर जाली भसाउनुपर्छ, जाली दह्रो लाउनुपर्छ, ठुलो ठुलो ढुङ्गाहरू जग लगाउनुपर्छ भन्ने यहाँ हुँदैन। यी बर्खा लगाएपछि गेडै ढुङ्गा यत्रो यत्रो ढुङ्गा जालीमा थुपार्छ, प्लित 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 लगिदिन्छ। के गर्नु?
तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम बिचारी बराइली हो।
बिचारी बराइली।
हजुर।
ल हुन्छ दाजु, हस्, जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
ल यस्तो छ दर्शकवृन्द, अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट म अलिकति बिदा हुन चाहन्छु।
ल हजुरहरू समक्ष फेरि अर्को भिडियो आउनेछ।
धन्यवाद।
आजको अपडेट के कस्तो भएको छ भनेदेखि अहिले चाहिँ यसरी घरमा छेउमा आइसकेको छ र यो चाहिँ लान लागिरहेको छ।